नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको अङ्क भनेको अलिक फरक खालको अङ्क छ। सधैँ हामीले अरूका कुरा गऱ्यौँ, सधैँ अरूका प्रश्न, अरूलाई प्रश्न सोधेर अरूबाट उत्तर लियौँ, तर आज अरूलाई प्रश्न गर्ने व्यक्तिसँगै म प्रश्न गर्दैछु। पत्रकार महासङ्घका केन्द्रीय सचिव रमेश खतिवडा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। पत्रकार महासङ्घ केका लागि र किन भन्ने प्रश्न उठ्न थालिसकेको छ। पत्रकार सङ्घबाट सुरुवात भएको पत्रकार महासङ्घको इतिहास एउटा बेग्लै विरासत बोकेको इतिहास छ, जसको संस्थापक सभापति सन्त नेता कृष्णप्रसाद भट्टराईलाई मानियो भनियो, तर त्यसको विरोध भइराखेको छ। अहिले अर्को एकजना व्यक्ति पनि आइराख्नु भएको छ। खैर त्यो विषयमा म बहस गर्न गइराखेको छैन, तर त्यो विरासत बोकेको नेपाल पत्रकार महासङ्घ आज आफै अन्यलमा र आफै कुइराको काग जस्तो भएको छ। अझै भन्नुपर्दा योभन्दा अगाडिको पत्रकार महासङ्घको नेतृत्व अध्यक्षले त महाधिवेशन समेत गराउन सक्नु भएन र उहाँ राजीनामा दिनु पर्यो, महासचिवले गराउन सक्नु भएन, उहाँ पनि निस्किनु पर्यो। त्यस्तो स्थितिमा किन पुग्यो पत्रकार महासङ्घ? पत्रकार महासङ्घले के गर्छ, कसका लागि गर्छ, साँच्चीकै पत्रकार छन् कि पत्रकार बनाउँदा छन् त्यहाँ? अचम्मको एउटा एनजिओ जस्तो बन्न पुगेको छ पत्रकार महासङ्घ। यो विषयमा गहन छलफल हुन जरुरी छ। पत्रकार को हुन् को होइनन्, सबै पत्रकार भएका छन् र पत्रकारको पिर मर्का कसले बुझिदिने, साँच्चीकै पत्रकारले के गर्ने, what to do र what not to do भन्ने नै आज गर्न सक्ने अवस्था छैन। आजको चुरो कुरोको चुरो बहसमा पत्रकार महासङ्घका केन्द्रीय सचिव रमेश खतिवडासँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म पत्रकार महासङ्घका केन्द्रीय सचिव रमेश खतिवडालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आज आफ्नै कुरा ओकेल्ने ठाउँमा आइयो, सधैँ अर्काका कुरा सोधियो, अर्काका कथा व्यथा बोलियो लेखियो।
हो
आज चाहिँ म यहाँकै कथा व्यथा अथवा हाम्रै कथा व्यथा जान्ने प्रयासमा छु।
हो
सबभन्दा पहिले मलाई खड्केको प्रश्न, गएको महाधिवेशनमा म मत हाल्न जाँदै गर्दा मेरो हातमा मतपत्र पर्दै गर्दा मलाई आफूलाई खड्केको प्रश्नबाट सुरुवात गर्छु कि पत्रकार महासङ्घको अध्यक्षहरू जो लड्नु भएको थियो उहाँहरू कुन सञ्चार गृहमा कार्यरत हुनुहुन्छ मलाई थाहा भएन। सञ्चारिका समूहको अध्यक्ष त हुनुहुन्थ्यो अहिलेको पत्रकार महासङ्घको अध्यक्ष, अर्को रमेश विष्ट कहाँ के काम गर्नुहुन्छ त्यो थाहा हुँदैन कि बाहिर।
हो हो।
हामीले कसलाई भोट हालिरहेछौँ, पत्रकार मानिरहेछौँ हो या होइन त्यो कसरी जान्ने? तपाईँ आफू चाहिँ कुन चाहिँ सञ्चार माध्यममा कार्यरत हुनुहुन्छ मलाई त्यो पनि थाहा छैन। मैले यहाँबाट सुरुवात गरेँ,
अब नेपाल पत्रकार महासङ्घ मुलुकभरका आम नेपाली पत्रकारहरूको छाता संस्था हो। यो संस्थाले पत्रकारहरूको बृहत्तर हित, पत्रकारहरूको अधिकारसँगै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको वकालत गर्छ। यो मुलुकको सबैभन्दा ठुलो नागरिक संस्था हो। अब यसको अरू व्याख्यातिर पछि तपाईँसँग बहस हुँदा पछि जाउँला।
होइन गरौँला।
म सिधै तपाईँको मूल प्रश्नमा यसरी आउँछु कि यो संस्थामा काम गर्न जानेहरू तपाईँ आजसम्मको सबै इतिहासै हेर्नुहोस्, निश्चित रूपमा श्रमजीवी पत्रकारिताको पृष्ठभूमिबाट आएकाहरू नै छन्। अहिलेको अध्यक्ष निर्मला शर्मादेखि सचिव रमेश खतिवडासम्म। निर्मला शर्मा तपाईँको चाहिँ एउटा टेलिभिजनको प्रस्तोता
समकोण भन्ने कार्यक्रम चलाउनु थियो कुनै बेला, त्यो त आज, त्यो त सर होइन सर सुन्नु न, त्यो त आज रमेश खरेलले पनि चलाइरहनु भएको छ कि।
समकोण चलाउनुहुन्थ्यो। उहाँ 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 राइटअप, सुन्नुहोस् न, उहाँ राइटअप चाहिँ पहिल्यैदेखि गरेको उहाँको इतिहास त्यो। म किन त्यहाँ मार्फत आएँ भने म मेरो मात्र कुरा होइन, यो चाहिँ अहिलेको केन्द्रीय कमिटीमा रहेका हामीहरू सबै, अब मेरो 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 कुरा, हामीहरू सबै कुनै न कुनै चाहिँ एउटा सञ्चार माध्यमका श्रमजीवी पत्रकारिता पृष्ठभूमिकै हौँ।
तपाईँ चाहिँ
अब मेरो कुरा सुन्नुहोस्, म दोलखा जस्तो एउटा मध्यपूर्वी पहाडको हामी विकट जिल्ला, अहिले त राजधानीबाट एक्सिस सडकले अलि नजिक बनाएको छ, त्यो विकट जिल्लामा 20 वर्षदेखि रहेर म पत्रकारिता गर्दै आएको मान्छे। मैले इमेज च्यानल, नागरिक, नेपाल समाचार पत्र, हिमाल खबरमा पनि स्टोरीहरू सँगसँगै गरेँ। हुँदै म नागरिकमा झन्डै 13, 14, 15 वर्ष काम मैले नागरिकमा गरेँ। नागरिकमा गरे पछाडि मैले त केही समय अगाडि 1.5-2 महिना भयो अहिले रिजाइन दिएको छु र म आफ्नै मिडिया, आफ्नै सञ्चार माध्यम बोलीचाली.com चाहिँ अहिले चलाउने गरी मैले तयारी गरेको छु।
अहिले चाहिँ कार्यरत चाहिँ हुनुहुन्न
त्यसको कार्यरत छु, बोलीचाली.comमा म कार्यरत छु, मेरो आफ्नै अनलाइन छ र र र त्यसलाई चाहिँ अब व्यावसायिक रूपले अगाडि बढाउने गरी तयारी गरेको छु।
भनेपछि
र अब यसमा चाहिँ के हो भने कहिलेकाहीँ कोही जबलेस हुनसक्छ, कहिलेकाहीँ कसैको ग्याप हुनसक्छ। जस्तो हाम्रो महासचिव, पत्रकार महासङ्घको महासचिव अहिले रातो पार्टीको केही समय अगाडि सम्पादक हुनुहुन्थ्यो नि, हो कि होइन?
हो,
त्यसै गरी वरिष्ठ उपाध्यक्ष दीपक आचार्य वा रेडियो फिल्डसँग चाहिँ जोडिएको मान्छे हुनुहुन्छ नि। काहीँ न काहीँ कतै न कतै सबै श्रमजीवी पत्रकारहरूकै नेता हुनुहुन्छ। यो तपाईँले श्रमजीवी पत्रकारिताबाटै आएका साथीहरू अझ तपाईँहरूले त यसरी चाहिँ वकालत गर्नुपर्छ भन्ने मलाई लाग्छ। लेख्ने सँगसँगै पत्रकारिता, मुलुकको पत्रकारिता र आम श्रमजीवी पत्रकारहरूका पक्षमा लड्ने साथीहरू पो महासङ्घमा खोज्ने होइन र तपाईँहरूले?
तपाईँले भनेको कुरा एकदम ठिक छ, त्यो सैद्धान्तिक रूपमा ठिक छ। अब व्यवहारिक रूपमा कुरा गरौँ न त, पत्रकार को आज नि तपाईँ हामीले समाचार ब्रेकिङ गर्नुभन्दा अगाडि कुनै व्यक्तिले गरिरहेछ के, काहीँ हिँडिरहेछ, मोबाइलबाट ब्रेकिङ गरिदिरहेछ, फेसबुकमा गरिदिरहेछ, टिकटकमा गरिदिरहेछ, रिल्समा गरिदिरहेछ, समाचार उसले ब्रेक गरिरहेछ। तपाईँहरू चाहिँ पत्रकार महासङ्घ मार्फत पत्रकारिताको परिभाषा दिएर चाहिँ मैले यति कार्य गरेँ, यति कार्य गरेँ भनेर भनिराख्नु भएको छ नि। सञ्चार माध्यम के हुन्, पत्रकार को हुन्, को होइनन्, अब त ठुलो एउटा छलफलको विषय भयो क्या सर।
भयो।
जसरी योभन्दा अगाडि तपाईँहरूले पत्रकार महासङ्घ चलाउनु भयो, सदस्यता दिनुभयो, पत्रकार महासङ्घ अन्तर्गत बसेर एउटा फोरम अगाडि बढाउनु भयो, अब पनि त्यो रहन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यस्तो छ। अब सुन्नुहोस् न, पत्रकारिता भित्रको चुनौती च्यालेन्ज यहाँ मात्र होइन, विश्वभर नै छ होइन।
को हो पत्रकार?
तर हाम्रो नेपालको कन्टेस्टमा पत्रकार को हो भन्दा पत्रकार चाहिँ नागरिकलाई सुसूचित गराउने एउटा माध्यम हो। पत्रकारिता सञ्चार माध्यम सहित आम यो चाहिँ हाम्रो मिडिया इन्डस्ट्रीको कामै त्यो हो। तर अब पत्रकारिता आफैमा के हो भने सूचना चाहिँ बाहिर र सन्देश चाहिँ बाहिर आम जनमानसमा पुर्याउने पेसा चाहिँ भएको कारणले यो चाहिँ यसलाई सहज किसिमले ठ्याक्क लाइसेन्सै बाँड्ने, हामी फेरि त्यसैमा चाहिँ फर्केर आउँछौँ क्या, लाइसेन्सै बाँड्ने, बारको जस्तो गरिहाल्ने, सुन्नुहोस् न, बारको जस्तो गरिहाल्ने, लाइसेन्सै बाँड्ने, त्योतर्फ वकालत चाहिँ गरिहाल्ने भन्दा पनि पत्रकार महासङ्घले यसका पेसागत विभिन्न यो पेसाभित्रका यावत चाहिँ समस्या र पत्रकारहरूका आफ्ना उनीहरूका दक्षता अभिवृद्धिका लागि महासङ्घले सरकारसँग अरूसँग चाहिँ मुद्दा बोकेर एउटा एजेन्डा बोकेर लडिरहेको छ।
सदस्यता
सरकारसँग संवाद, छलफल, दबाब सबै अभियानमा महासङ्घ छ र यो पत्रकारिता क्षेत्रभित्रका आम सञ्चारकर्मीहरू जो छन् ती सञ्चारकर्मीहरू नेपालमा चाहिँ नागरिकलाई सुसूचित गराउने माध्यमै हुन्। म तपाईँलाई यसै गरी भन्छु, को पत्रकार हो भन्दा चाहिँ
अब ठिक छ, ल ठिक छ। त्यसो भने तपाईँहरूको पत्रकार महासङ्घको चुनाव कति सर्यो, कति पटक सर्यो, किन सर्यो भन्ने कुरा त छ्यापछ्याप्ती भइसक्यो। सदस्यताको कारण विवाद भएर सर्यो, कोहीले सदस्यता थप्ने, कोहीले नथप्ने, कोहीले निजामती कर्मचारीहरू पत्रकार महासङ्घको सदस्य भएको छ, एनजिओको कर्मचारी पत्रकार महासङ्घको सदस्य भएको छ, जो मन लाग्यो त्यही पत्रकार महासङ्घको सदस्य भएको छ। म प्रमाण सरलाई चाहिन्छ भने दिन सक्ने अवस्थामा छु। पत्रकार महासङ्घको सदस्यताकै कारण विवाद भएर तपाईँहरूको निर्वाचन सर्यो। विपुल पोखरेलले गर्न सक्नु भएन, महासचिव रमेश विष्टले गर्न तत्कालीन है उहाँले गर्न सक्नु भएन, धन्न बाला अधिकारीले वरिष्ठ उपाध्यक्ष उहाँले सक्नु भएन, बाला अधिकारीले गर्नुभयो होइन।
वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो महासचिव।
अब तपाईँले अघि सबै पत्रकार हुन्, जसले सूचना दिन्छन् ती भनेर भने तपाईँहरूको पत्रकार महासङ्घ चाहिँ सदस्यता दिनेमै रुमल लिएर बसेको छ,
रुमल लिन सुन्नुहोस्, अब यसमा भएको के हो भनेदेखि पत्रकार महासङ्घ चाहिँ 70 वर्ष अगाडि स्थापना भएको यो चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो।
के हो त विवाद?
यसको आजसम्म नेतृत्व ग्याप भएको छैन र तपाईँको समय चक्र र समयक्रममा मुलुकमा पत्रकारिता विकाससँगै समयक्रममा यो संस्थाभित्र मुलुकभरिका अहिले 128वटा चाहिँ शाखाहरू छन् यसका, जिल्ला प्रदेश र जिल्ला प्रतिष्ठान र एसोसिएट गरेर यो 128वटा शाखामा यो चाहिँ समयक्रमसहित सदस्यहरू थपिँदै आउनुभयो। कहिले कोही पेसामा जोडिनु भयो, कहिले त्यो पेसा मार्फत अरू पेसामा जानुभयो होला। समयक्रममा यसमा जोडिँदै आउनुभएका साथीहरू चाहिँ सदस्य उहाँहरूको निरन्तर रहँदै आयो। र तपाईँले अघि जहाँसम्म भन्नुभयो, अब यो संस्थामा शुद्धिकरण, सदस्यता शुद्धिकरण, किनभने यहाँ सांसद पनि रहनुभयो, जनप्रतिनिधि पनि रहनुभयो, हामीले कहिले हटाउन सकेनौँ नि, रहनुभयो सांसद, जनप्रतिनिधि, सुरक्षाकर्मी, निजामती कर्मचारी, राजनीतिक दलको पदाधिकारी बन्नुभएका दलका नेताहरू रहनुभयो।
हो निजामती कर्मचारी
कम्तीमा यसलाई शुद्धिकरण चलाउँ भनेर सुर्खेतको साधारण सभाले एउटा शुद्धिकरण अभियान, यो चाहिँ सदस्यता शुद्धिकरण गर्ने गर्यो। त्यो शुद्धिकरण गर्ने चाहिँ घोषणा गरेपछि एउटा शुद्धिकरण समिति साधारण सभाको चाहिँ हलले बनायो र त्यो शुद्धिकरण समितिले तय गरेको मापदण्ड ल यी चाहिँ सदस्यतालाई स्वस्फूर्त रूपमा त्याग गरिएको सो घोषणा गर्न लगाउने र यीको नवीकरण गर्ने भन्ने एउटा मापदण्ड बनायो। खैर म आउँछु है, मलाई एकैछिन बोल्न दिनुहोस्। यो मापदण्ड चाहिँ तय गरिसकेपछि, मापदण्ड बनाइसके पछाडि सबै शाखाहरूलाई स्वस्फूर्त रूपमा ल यो मापदण्डभित्र तय गरेर तपाईँहरू लिएर आउनुहोस्, यो चाहिँ सिफारिस गर्नुहोस् भनेर सर्कुलर पठाइयो। र सबैभन्दा पेचिलो कहाँनिर पर्यो भने यो हाम्रा निम्ति अभ्यास समेत हो, पेचिलो कहाँनिर पर्यो भने त्यति ठुलो सङ्ख्यामा शुद्धिकरण गरेर त्यो चाहिँ सूची केन्द्रमा आउनु अथवा प्रदेशमा पुग्नु नै यो आफैमा एकदमै ठुलो पेचिलो विषय स्वाभाविक रूपमा बनेको थियो। त्यस क्रममा विभिन्न खालका दबावहरू, समस्याहरू, आफैमा अप्ठ्यारो विषय, लार्ज अर्गनाइजेसन मुलुकभरको यति ठुलो अर्गनाइजेसनमा आफैमा अप्ठ्यारो विषय थियो। त्यो अप्ठ्यारो विषयका बावजुद पनि विभिन्न चरणमा छलफल, संवाद, बहस हुँदै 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 आयो र धेरै साथीहरू छुट्नु भएको छ, धेरै साथीहरूलाई अन्याय भएको छ। म सर्वप्रथम त्यो अन्यायमा परेका साथीहरू समक्ष हामी चाहिँ उहाँहरूलाई न्याय दिने गरी र उहाँहरू झन्डै 150-200 को हाराहारीमा मुलुकभरिबाट बाइलाइन, साँच्चीकै बाइलाइन लेख्ने साथीहरूमाथि अन्याय भएको छ, उहाँहरूलाई न्याय दिने गरी हामी वर्तमान कार्य समिति कुन मोडालिटीबाट काम गर्न सकिन्छ भनेर हामी छलफलमा छौँ। र सुन्नुहोस्, शुद्धिकरणको सवाल चाहिँ यो शुद्धिकरण अभियानबाट 150, 200, 250 हाराहारीमा साथीहरूमाथि जो अन्याय भएको छ नवीकरणमा, उहाँहरूको हामी चाहिँ उहाँहरूलाई न्याय दिने गरी काम गर्छौँ। तर अब उहाँहरूलाई अन्याय पर्दै गर्दा बाँकी 2300 साथीहरू, 2300 जना चाहिँ को हटे भन्ने कुरा पनि चाहिँ यो पत्रकारिता क्षेत्रले हेर्नुपर्छ, नेपाली मिडिया जगतले हेर्नुपर्छ। किनभने त्यहाँ 2300 जना चाहिँ सुरक्षाकर्मी, न्यायाधीश, तपाईँको चाहिँ निजामती कर्मचारी, त्यसै गरी प्रहरी, सेना, अनुसन्धानका कर्मचारी लगायतका यो चाहिँ पत्रकारितामा कुनै दिन इन्गेज भएका तर अहिले चाहिँ छोडेका त्यस्ता खालका सदस्यहरू हट्नु भएको छ। तर शुद्धिकरण अभियानलाई म पूर्ण भन्दिनँ, त्यो बिचमा राजीनामा दिएर जाने यो लगायतका भयो।
खैर यो चाहिँ यहाँहरूको महाधिवेशनको बेला भएको र यहाँहरूले अहिले यति सकस बेहोर्नु पर्यो महाधिवेशनमा चाहिँ, अब यो विधिका कुरातिर म गएन। अब पत्रकार महासङ्घमा पदाधिकारी भनौँ अथवा पत्रकार महासङ्घमा बनेका सदस्यहरू भनौँ, जिम्मेवार व्यक्तिहरू पत्रकारिताको अभ्यास गर्न जरुरी छ कि छैन?
निश्चित रूपमा अघि सुरुमा मैले तपाईँलाई एउटा सानो कुरा भनेको थिएँ,
होइन, छ कि छैन? अहिले सबै एक्टिभ हुनुहुन्छ?
छ एक्टिभ हुनुहुन्छ साथीहरू।
अहिले अध्यक्ष केमा काम गर्नुहुन्छ?
अध्यक्ष चाहिँ समकोण टेलिभिजनको उहाँ प्रस्तोता हुनुहुन्छ।
आज पनि चलिरहेछ, आज पनि छैन,
उहाँको त्यो व्यक्तिगत कन्टिन्यू छ छैन थाहा छैन, तर सुन्नुहोस् न, एउटा कुरा के चाहिँ हो भनेदेखि श्रमजीवी पत्रकारिताको पृष्ठभूमिबाट पुगेर महासङ्घको नेतृत्व गरेको मान्छेलाई, महासङ्घको नेतृत्वमा पुगेको मान्छेलाई हुँदैन, उहाँ कन्टिन्यू न्युज रुम बुझ्नु पर्यो, नेपाली पत्रकारिता, नेपाली मिडिया इन्डस्ट्रीका समस्या बुझ्नु पर्यो, त्यो चाहिँ मुख्य कुरो होइन र सर।
पृष्ठभूमि भए हुन्छ। अब म होइन, म होइन, आग्रह पूर्वाग्रह मेरो होइन। योभन्दा अगाडि विपुल पोखरेल केमा काम गर्नुहुन्थ्यो हामीलाई थाहा भएन कि चलेका सञ्चार माध्यममा काम गरेका मान्छे त त्यहाँ पुग्नै सक्दैनन्, चलेका सञ्चार माध्यममा चलेका पत्रकार त त्यहाँ जानै सक्दैनन्, किनभने सिन्डिकेट छ। तपाईँ भन्नुहोस्, पत्रकार महासङ्घ अथवा पत्रकार स्वतन्त्र
तपाईँ रामप्रसाद दाहाललाई रातो पार्टीको सम्पादक होइन, सुन्नुहोस् न,
एउटा देखाएर सर एउटा देखाएर सबै कुरालाई त्यसैले चाहिँ नगिजोल्नुहोस् न सर।
रमेश खतिवडा त्यहाँ काम गरुन्जेल बाइलाइन लेख्दैन थियो, नागरिक दैनिकमा बाइलाइन लेख्दैन थियो।
अब त्यहाँ पत्रकार महासङ्घको पदाधिकारी भएपछि चाहिँ काम गर्नु पर्दैन है, किनभने
हो पर्छ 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 पर्छ, हेर्नुहोस् पर्छ। अहिले पनि अब बाइलाइन चाहिँ आउँछन्, यसमा निश्चिन्त रहनुहोस्, आउँछन्, निरन्तर आउँछन्, लेखिन्छ।
सर रामप्रसाद दाहाल बाहेक नि त्यहाँ जो जो पुग्नु भएको छ उहाँहरूको बाइलाइन, उहाँहरूको काहीँ अन्तर्वार्ता लिने, उहाँहरूले काहीँ कार्यक्रम गर्ने, रिपोर्टिङ गरे कहीँ देखिँदैन क्या सर।
हो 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 देखिन्छ।
किनभने पत्रकार महासङ्घको पदाधिकारी हो, पत्रकार महासङ्घको सदस्य हो, तपाईँहरूले त छुनै सकिँदैन नि। अब त एक त पत्रकारले छुन सकिन्न, त्यसमाथि महासङ्घका पदाधिकारी सकिन्छ?
होइन, यसलाई यसरी हेरौँ न, यसलाई अब मैले दोहोऱ्याउनु त खोजे होइन, पत्रकार महासङ्घको पदाधिकारीहरू सबै पत्रकारिता पृष्ठभूमिकै हुनुहुन्छ, सँगै पत्रकारिता गर्नुपर्छ, सुन्नुहोस्, गर्नुपर्छ।
साथीहरूले गरि नै रहनु भएको छ। कोही रेडियो सुन्नु न, कोही रेडियोमा इन्गेज हुनुहुन्छ, कोही कहाँ टिभीमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ होइन।
ल ठिक छ, कोही टिभीमा हुनुहुन्छ, कोही पत्र पत्रिकामा हुनुहुन्छ, ल ठिक छ, ल ठिक छ
तर तपाईँहरूले नेतृत्व गरेर चुनेर पठाएपछि महासङ्घमा सुन्नु न, महासङ्घमा तपाईँका निम्ति र तपाईँ जस्ता आम पत्रकारका निम्ति कति काम चाहिँ उहाँले गर्न सक्नुभयो हो, त्यहाँ चाहिँ जानुहोस् न।
सर, म अब त्यहाँ म आउँछु, ल ठिक छ, त्यहाँ चाहिँ म आउँछु। मैले यो प्रश्न, यो मेरो दुखेसो किन भने नि सर, म जति बेला भोट हाल्न लाइनमा बसेको थिएँ, अहिलेका अध्यक्षका उम्मेदवार रमेश विष्ट र जित्ने निर्मला शर्मा, त्यो दुवैले केमा काम गर्नुहुन्छ भनेर खोज्ने मान्छे पनि थियो क्या त्यहाँ, त्यो जमात पनि थियो क्या, त्यो स्वाभाविक हो नि खोज्ने
त्यो चाहिँ छलफलको विषय हुन्छ। हो सुन्नु न, रमेश विष्ट कार्टुनिस्ट हुनुहुन्थ्यो, निर्मला शर्मा टेलिभिजन होइन हुनुहुन्छ, अहिले स्टिल हुनुहुन्छ, उहाँको कार्टुनहरू तपाईँले हेर्न सक्नुहुन्छ।
हुनुहुन्थ्यो। ल ठिक छ,
निर्मला शर्मा टेलिभिजन प्रस्तोता हुनुहुन्छ।
अब यो त तपाईँसँग मलाई मनमा लागेको कुरा आम जनतालाई पनि लाग्ला, आम पत्रकारलाई पनि लाग्ला। पत्रकार चाहिँ स्वतन्त्र हुनुपर्छ कि दलीय बिल्ला भिरेको हुनुपर्छ कि अथवा कुनै दलतिर टिल्ट भएको, कसैको चाहिँ क्रिटिसाइज गर्ने, कसैको सपोर्ट गर्ने, दलको झोला बोकेको मान्छे पत्रकार बन्न सक्छ सक्दैन?
यसलाई मैले दुईटा रूपले व्याख्या गर्ने गरेको छु। पहिलो के हो भनेदेखि पत्रकारिता पेसा आफैमा यो सन्तुलन कायम गर्नुपर्ने पेसा र जनताका निम्ति, नागरिकका निम्ति सूचना प्रवाह गर्ने पेसा हो। त्यसो भएको कारणले यो पेसा स्वतन्त्र पूर्वक हाम्रो जे सम्पादकीय नीति र पत्रकार आचार संहिता छ, सम्पादकीय नीति र पत्रकार आचार संहिताको पूर्ण पालना गरेर यो चाहिँ स्वतन्त्र पूर्वक उसले दिने कन्टेन्ट, उसले चाहिँ बाहिर लैजाने चुरो कुरो मार्फत तपाईँले दिने कन्टेन्ट चाहिँ कुनै त्यो चाहिँ पक्षपोषण नगरिकन स्वतन्त्रपूर्वक फ्याक्ट जे हो, हाम्रो एबिसीको चाहिँ जे सिद्धान्त छ त्यो सिद्धान्त अनुसार चाहिँ यो हुनुपर्छ। पहिला यसको कन्टेन्टको चाहिँ विषय। त्यसै गरी अब यो दलीय आबद्धताको चाहिँ ठुलो प्रश्न उठ्ने गरेको छ। यो प्रश्नबाट नेपाली पत्रकारिता भाग्न मिल्दैन, मैले जहाँ पनि भन्ने गरेको छु। यो प्रश्नबाट चाहिँ समाजले उठाउने, नागरिक तहमा उठ्ने यो प्रश्नको जवाफ नेपाली पत्रकारिताले दिनैपर्छ। र म चाहिँ व्यक्तिगत रूपमा यसलाई कसरी म प्रश्ट्याउने कोसिस गर्छु भने, सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु न नाइ, पहिला म त्यो टुङ्ग्याउँछु, त्यसपछि म यो यसको नै जवाब दिन्छु तपाईँलाई।
तपाईँ चाहिँ कुनै दलमा आबद्ध हुनुहुन्छ या हुनुहुन्न तपाईँ आफू?
म यसमा कसरी प्रश्ट्याउने कोसिस गर्छु भने हाम्रो देश बहुदलीय प्रजातन्त्र चाहिँ भएको देश हो। बहुदलीय प्रजातन्त्र र लोकतान्त्रिक गणतन्त्र, बहुदल सहितको लोकतान्त्रिक गणतन्त्र भएको देशमा संविधानले मौलिक हकका रूपमा ग्यारेन्टी दुई तीन यो चाहिँ प्रमुख कुराहरू गरेको छ। एउटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक प्रस्तावनामै चाहिँ पत्रकार महासङ्घले त्यो ओनरसिप लिने कुरा हो। प्रस्तावनामै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई संविधानको प्रस्तावनामै लेखिएको छ। त्यसै गरी मौलिक हकका रूपमा कुनै विचार यो चाहिँ बहुदल मार्फत समाजमा हुने, समाज कसरी निर्माण हुन्छ, परिवार चाहिँ के अरे व्यक्ति, परिवार, समाज हुँदै निर्माण हुन्छ नि हो। त्यसै गरी त्यो समाजमा चाहिँ नागरिकहरूले दलीय रूपमा विचार चाहिँ आफ्नो विचार राख्न पाउने, दलहरूप्रति आफ्नो चाहिँ तपाईँको आस्था उसले राख्न पाउने, आबद्धता देखाउन पाउने, दललाई समर्थन गर्न पाउने, यो त संविधानले ग्यारेन्टी चाहिँ गरेको स्वतन्त्रता हो नि, होइन? त्यहाँभित्र विभिन्न पेसाकर्मीहरू, पत्रकारहरूले आस्था राखेका हुन्छन्। मैले कर्मको कुरा तपाईँलाई क्लियर गरिसकेँ, उसको कर्म स्वतन्त्र हुनुपर्छ। पत्रकारहरूले दलीय आस्था राखेका हुन्छन्, त्यसै गरी प्राध्यापकले, डाक्टरले, शिक्षकहरूले, उसको त राइट्सको कुरा हो नि सर, स्वतन्त्रताको कुरा हो नि, हो कि होइन? त्यसो भएको कारणले गर्दा उसको त्यो राइट्स, उसको स्वतन्त्रता उपयोग गर्दा, ल यसो कल्पना गरौँ न, तपाईँको ल पत्रकारले चाहिँ दलको विचार नसुन्ने, त्यसमा छलफल नगर्ने, नचलाउने, ल पत्रकारले नचलाउँ, हामी तपाईँ हामीले नि छोडिदिउँ, टिचरले पनि छोडिदिउँ, प्राध्यापकले नि छोडिदिउँ, प्रश्न जसरी उठाएको छ नि त्यसै गरी उद्योगी व्यापारीले नि छोडिदिउँ, विद्यार्थीले नि छोडिदिउँ, अनि के यो निर्दलीयता चाहिँ हामी निर्दलीयताको बहस गर्न खोजेको होइन नि?
अब सुन्नु न, तपाईँले जे वकालत गरिरहनु भएको छ अथवा जे पैरवी गरिरहनु भएको छ, पक्कै पनि तपाईँ कुनै न कुनै दलप्रति आस्था राख्नुहुन्छ, सदस्यता लिनुभएको छ।
हो हो हो।
त्यो तपाईँले यो दलीय व्यवस्थामा मल्टी पार्टी सिस्टममा त्यो तपाईँले गरेको कुरामा मेरो विरोध होइन। तपाईँ कुनै न कुनै दलमा आस्था राख्नुहुन्छ, पक्कै राख्नुहुन्छ, तपाईँले सदस्यता लिनुभएको छ। मेरो खोज्नुहोस्, आजसम्म मैले कुनै पार्टीको सदस्यता लिएको छैन। तपाईँले सदस्यता लिनुभएको छ नि, कुन पार्टीको छ?
नै, अब त्यसलाई यसरी जाउँ न, पेसाकर्मीहरू सुन्नु न, ल साधारण सदस्य कुनै दल निकट चाहिँ साधारण सदस्यता, सुन्नु न, साधारण सदस्य म यहाँबाट भाग्दिनँ, सुन्नु न, म भाग्दिनँ, म कुनै दलमा आस्था राख्छु होला, म भोट हाल्ने बेला आस्था राख्छु, तर मेरो मूल्याङ्कन तपाईँले त्यस किसिमले होइन नि सर।
होइन, कुन यो किन सोध्दैछु म, होइन, मेरो प्रश्न सबै सुनिदिनु न सर प्लिज, मेरो कृपया मेरो सुनिदिनु न।
सुन्नु न, सुन्नु न, मैले बुझेँ।
जस्तो तपाईँले आस्था राख्नुहुन्छ, तपाईँको आस्थामाथि प्रहार गर्नु र त्यसमा कुठाराघात गर्न खोज्नु अथवा त्यसलाई व्यङ्ग्य गर्नु मेरो काम होइन। म भन्दैछु तपाईँ स्वतन्त्र पत्रकार हो। पत्रकार महासङ्घ भनेको कुनै पार्टीको भातृ संस्था होइन, तपाईँ स्वतन्त्र पत्रकार हो।
होइन,
तपाईँले पार्टीको आस्था राख्नु त्यो आफ्नो एउटा छुट्टै विचार हो, तर तपाईँले पत्रकार महासङ्घको चुनाव लडिरहँदा तपाईँको पार्टीले फलानुलाई टिकट दिने, फलानुसँग गठबन्धन गर्ने, फलानुसँग तालमेल गर्ने, यही पत्रकार हो।
पार्टीले होइन, कुनै पार्टीको शुभेच्छुक सङ्गठनले हो। सुन्नुहोस्, तपाईँको पत्रकार चाहिँ विभिन्न, मैले अघि पनि भने नि, मल्टिपार्टी सिस्टममा त्यो स्वाभाविक हुन्छ।
ए सर म माने क्या,
सुन्नु न, कुनै पार्टीको शुभेच्छुक सङ्गठनमा, सुन्नु न, मुभमेन्ट, हामीले मुभमेन्टको कुरा गऱ्यौँ नि, ट्रेड युनियन मुभमेन्ट, प्रेस युनियनले ट्रेड युनियन चाहिँ अन्तर्गत दर्ता भएको संस्था हो।
ए रमेश सर एउटा कुरा क्या, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु।
त्यसै गरी प्रेस चौतारी, प्रेस सेन्टर, होइन, त्यो एउटा मुभमेन्ट हो नि सर।
ए सर स्वतन्त्र पत्रकार, तपाईँले समाचार जे देख्नुहुन्छ त्यो लेख्नुहुन्छ, जे देख्नुहुन्छ त्यो बोल्नुहुन्छ, जे देख्नुहुन्छ त्यो त तपाईँले डिसिमिनेट गर्नुहुन्छ। तर तपाईँ चाहिँ कुनै दलप्रति आस्था राखेर तपाईँको शुभेच्छु सङ्गठन किन चाहियो नेपाल प्रेस युनियन? नेकपा एमालेको प्रेस चौतारी किन चाहियो? नेकपा माओवादीको प्रेस सेन्टर किन चाहियो? मलाई यसको उत्तर दिनुहोस् कि पत्रकारहरू झन्डा बोकेर राजनीति गर्ने भने कसरी पत्रकार हुन्छन्? म तपाईँलाई भनिदिउँ कि योभन्दा अगाडि नेकपा भन्ने एउटा पार्टी थियो जसको महाधिवेशन भयो, जस अन्तर्गत पत्रकारहरूको महाधिवेशन भयो, बालुवाटारमा गएर मुठी उठाए पत्रकारहरू, तपाईँलाई थाहा छ। प्रेस युनियनको महाधिवेशन हुन्छ कि बुढा नीलकण्ठमा कि सानेमामा गएर जय नेपाल दाई भन्छन्। अनि यस्तो तरिकाले आएका पत्रकारले त्यो जय नेपाल दाई भन्ने पत्रकारले शेरबहादुर देउवाको विरुद्ध समाचार लेख्ने हिम्मत गर्छ, त्यसको हातले त्यो आँट गर्छ, त्यसको जिब्रोले त्यो फ्लाग्ने आँट गर्छ, अनि बालुवाटारमा गएर मुठी उठाउने अनि पत्रकार हुँ भन्नेहरूले केपी ओलीका विरुद्धमा पत्रकार समाचार ओकेल्न सक्छन्? कोटेश्वर पेरिस डाँडामा पुगेका पत्रकारले प्रचण्डका विरुद्ध लेख्छन् सर, यही हो स्वतन्त्र पत्रकारिता। अनि यही पार्टीले चाहिँ टिकट दिएर तपाईँहरू चाहिँ पत्रकार महासङ्घको पदाधिकारी बन्यौँ भन्दाखेरि तपाईँहरूले कसरी स्वतन्त्र भन्ने सर?
हो, सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँको
यहाँ हो प्रश्न। त्यो अधिकार हामीलाई छ क्या सर?
दलीय, सुन्नु, छ छ छ छ सुन्नुहोस् न, दलीय आबद्धता र दलको चाहिँ एउटा आस्था, वैचारिक रूपमा आस्था राख्ने, जोडिने, होइन, त्यो कुरालाई तपाईँको पर राखेर हेर्दा, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, ठिक छ ठिक छ, सुन्नुहोस् न सुन्नु न सुन्नु न,
हामीलाई चाहिँ छ। होइन, जाउँ न पार्टीकै राजनीति गरौँ क्या सर। रहर लाग्छ भने दोलखामा जानु सर, केन्द्रीय राजनीति गर्न काठमाडौँमा बस्नु सर, पार्टीको झन्डा बोक्नुहोस्, चार तारे हो भने चार तारे बोक्नुहोस्, हँसिया हतौडा भने हँसिया हतौडा बोक्नु, राजावादी हो भने राजावादी भएर जानुहोस्। तर पत्रकार बन्ने हो भने पार्टीका सदस्यता त्यागौँ न सर, भोट हाल्दा आफ्नो विचार त छँदैछ त, किन त्यो के भोट के देखाउनु पर्छ र? मतदान त सबैभन्दा अमूल्य दान हो, त्यो त देखाउनै पर्दैन नि।
सुन्नु न, अब तपाईँलाई म एउटा प्रश्न गर्छु ल।
एकदम
यो देशमा मिडिया क्षेत्रले जे जे विषय उठान गरेको छ नि, राज्य तपाईँको यही राजनीतिक दलहरूले चलाएका छन्, शेरबहादुर देउवा, केपी ओली, त्यसै गरी प्रचण्ड, राज्य उहाँहरूले चलाएका छन्, होइन। तर यो जति पनि नेपालमा चाहिँ मिडिया कन्टेन्ट, मिडियाले उठाएका विषय छन् नि, मिडियाले ठुल्ठुला भ्रष्टाचार काण्ड, ठुल्ठुला नेपालका स्क्यान्डलहरू, होइन, मिडियाले उठाएर आज यहाँसम्म पुगेर राज्यमा हुने व्यथिति, राज्यमा हुने मनपरी, होइन, यो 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 यावत कुराहरूमा खबरदारी त नेपाली मिडियाले गरेको छ नि, छ कि छैन?
यसमा स्यालुट छ, तर प्रेस युनियनले गरेका छैन, प्रेस चौतारीले गरेका छैन, प्रेस सेन्टरले गरेका छैन सर।
सुन्नुहोस् न, नेपाली मिडियाले गरेको छ नि, हो, छ छ छ। सुन्नु न, एउटा कुरा के हो भनेदेखि नि सर, प्रेस युनियनको मेम्बरसिप लिने बित्तिकै, चौतारीको अथवा कुनै सङ्गठनको अथवा सेन्टरको कहीँको मेम्बरसिप लिने बित्तिकै तपाईँ कहीँ प्रमाण देखाउन सक्नुहुन्छ? यसले यो मिडिया कन्टेन्ट चाहिँ पक्षपोषण गर्यो भनेर होला एका दुई, सुन्नु न सुन्नु न, एका दुई, सुन्नु न, जय नेपाल राजनीतिक स्वतन्त्रता हो सर उसको, हो होइन, किन सुन्नु न सुन्नु न, ल पत्रकारिता पेसा, ल अघि सुन्नु न सुन्नु न,
ए सर, निर्वाचित भएपछि मुठी उठाउने र जय नेपाल दाई भन्नेहरूले अनि हो भने त जान्न त सर पत्रकारिता पेसा छोडेर स्वतन्त्र पत्रकार कसरी भन्ने? तपाईँको तपाईँको महासङ्घको चुनाव हुँदै गर्दा पार्टीको शुभेच्छा संस्था भन्यो भने त्यो काङ्ग्रेसै हो क्या, त्यो भन्ने मात्रै हो, त्यो तपाईँहरूले एउटा त्यान्द्रो त्यो एउटा व्याख्यात्मक टालो छोप्दै मात्रै हो। सबै काङ्ग्रेसका नेता हुन्। अजय बाबु शिवाकोटी त्यहीँबाट आएर काङ्ग्रेसको केन्द्रीय सदस्य बन्नु भएको छैन, त्यो काङ्ग्रेसै हो, हामी मान्छौँ। अब मेरो प्रश्न कहाँनिर हो भने तपाईँहरूलाई त्यो किन जरुरी छ, किन युनियन जरुरी छ, किन चाहिँ सेन्टर जरुरी छ, किन चौतारी जरुरी छ? म स्वतन्त्र भएर पत्रकार महासङ्घको अध्यक्ष लडेर चुनाव जित्न सक्छु सर? यो देशमा कोही छ?
सक्नुहुन्छ, सक्नुहुन्छ।
इतिहास छ?
छ अहिलेकै कार्य समितिमा स्वतन्त्रपूर्वक, होइन सुन्नु न, स्वतन्त्रपूर्वक लडेकाहरू छैनन्।
को छ? को हो अध्यक्ष? कोही जित्या छ? यसरी जित्या छन्?
आजभन्दा कति ल कुनै दिन अगाडि हाम्रो पूर्व अध्यक्ष हेरौँ न, पूर्व अध्यक्ष कतिजना आएको थिए नि।
कुनै दिन त
अनि यसलाई सर सुन्नु न, यो बहसलाई सुन्नु न,
होइन सर, मेरो विचार मान्ने हो भने त सर महासङ्घ युनियन सेन्टर खारेज गरिदिउ सर, राजनीति गर्ने रहर छ भने पार्टीको केन्द्रीय कार्यालयमा गएर नेता बनाऊ के सर,
होइन होइन सुन्नु न, सुन्नु न, सुन्नु न, अब युनियन खारेज गरौँ, महासङ्घ खारेज गरौँ, होइन सबै चिज सुन्नु न, सबै चिज खारेज गरौँ, अब यता चिकित्सक नि खारेज गरौँ, अर्को नि खारेज गरौँ, अर्को नि खारेज गरौँ, अनि यो देश सिस्टम कसरी चल्छ?
चौतारी खारेज गर्नु, सङ्घ ए सर चल्या छ सिस्टममा
अब अनि सुन्नु न, आवधिक निर्वाचन 5-5 वर्षमा हुन्छ, हो कि होइन? आवधिक निर्वाचनमा पनि भागै नलिउँ, कसैले आफ्नो राजनीतिक एउटा विचार त्यहाँ कसैले चाहिँ जोडिँदै नजोड्यौँ।
छ नि त, पार्टी छन् नि सर।
यता सुन्नु न, यता बस, अब कोही पनि सदस्यता नलिउँ र आफ्नो विचार त्यहाँ नराखौँ भन्ने बहस चाहिँ नगरौँ।
अब हेर्नुहोस् ए सर, यस्तो राजनीति
यसले यो चिज कहाँ गएर जोडिन्छ? यो सबै चिज यो देश र सिस्टमसँग गएर जोडिन्छ, होइन?
त्यही त फेलियर भइसक्यो।
सुन्नु न, मुख्य कुरा के हो भने, प्रमुख कुरा के हो भने कर्म, मैले गर्ने कर्म पक्षपोषण भयो कि भएन। रमेश खतिवडा पत्रकार महासङ्घको केन्द्रीय सचिव भएपछि मैले काहीँ गएर यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रवर्धन, यसको रक्षाका निम्ति बोलेँ कि पत्रकारको अधिकारका निम्ति मैले कति बोलेँ, कति लडेँ, कति भिडी तपाईँहरूले चुनाव जिताएर पठाएपछि मेरो मूल्याङ्कन त्यहाँ गरिदिनुहोस् कि अथवा मैले नेपाली काङ्ग्रेसको पक्षमा, मैले नेकपा एमालेको पक्षमा, मैले नेकपा माओवादीको पक्षमा अथवा अहिले आएका विभिन्न राजनीतिक दलहरूको पक्षमा मैले कहीँ गएर भाषण गरेको छ? छैन नि। जम्मा अनि खनखोत्रो गर्नलाई त्यो चाहिँ कहाँ गएर खोजिन्छ भने यो रमेश यसको पृष्ठभूमि के हो, यो काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि के हो कि, त्यो होइन। मैले सुन्नु न, मैले गर्ने कर्म, मैले गर्ने, मैले लेख्ने समाचार, मैले चाहिँ दिने कन्टेन्टमा चाहिँ छलफल गरियो भने बल्ल यो पत्रकारिता सुध्रिन्छ, बल्ल बल्ल यो पत्रकारिता भित्रका हो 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 6 महिना भयो, हो
तपाईँहरूले ल ठिक छ, तपाईँ पत्रकार महासङ्घको सचिव भएको एक वर्ष पनि भएको छैन, केही समय अगाडि हुनुभयो। तपाईँको पत्रकार महासङ्घको कार्यालय सिनामङ्गलमा छ, त्यो कार्यालयदेखि नजिकै अन्नपूर्ण पोस्टको कार्यालय छ, त्यसको नजिकै कान्तिपुरको छ, टिभीको पत्रिकाको यता सरे पनि।
हो छ छ हो हो हो
केही दिन अगाडि राजावादीहरूले आन्दोलन गरिरहँदा तपाईँहरूको महासङ्घ त त्यहीँ थियो।
त्यही थियो,
एकजना पत्रकारले अकालमा ज्यान गुमाउनु भयो।
हो हो
पत्रकारितामाथि त्यस्तो प्रश्न उठी, प्रतिष्ठित सङ्घ संस्थाहरूमाथि आगजनी भयो, तोडफोड भयो, आक्रमण भयो, तपाईँ कहाँ हुनुहुन्थ्यो? के गर्नुभयो? आजसम्म कहीँ विज्ञप्ति आएको छ तपाईँहरूको, बोल्नु भएको छ?
छ छ। सुन्नुहोस्, त्यो घटना भएको दिन पत्रकार महासङ्घले, त्यो घटना भएको साँझै भोलिपल्ट पत्रकार महासङ्घको स्थापना दिवस थियो सर। स्थापना दिवसमा हामीले त्यहाँ आन्दोलन थियो, हाम्रो मोटरसाइकल चाहिँ के अरे जडीबुटीमै राखेर हामीहरू हिँडेर पत्रकार महासङ्घ पुगेका थियौँ त्यो आन्दोलनको बिचबाटै। त्यसपछि पत्रकार महासङ्घ पुगेर भोलिपल्टको कार्यक्रम तयारी गर्दै थियौँ। दुर्भाग्यवश बेलुका साँझ त्यो घटना घट्यो। हाम्रो क्यामेरा पर्सन सुरेश रजकजीको चाहिँ आततैपूर्ण तरिकाले उहाँको हत्या, हामीले हत्यै भनेका छौँ, उहाँको हत्या भयो। त्यसपछि हामीले तुरुन्तै भोलिपल्टको कार्यक्रमलाई राति नै पत्रकार महासङ्घको अध्यक्ष बाहिर हुनुहुन्थ्यो, कार्यक्रमको सिलसिलामा कार्यवाहक अध्यक्ष, म, महासचिव सहित हामी पदाधिकारीहरूले टेलिफोनबाटै सल्लाह गरेर तुरुन्तै प्रतिवाद त्यो घटनाको निन्दा गरेर भोलिपल्टको कार्यक्रम सबै स्थगित गरेर हामीले विरोध सभामा परिणत गर्यौँ। देशैभरका पत्रकारहरूले घटनाको विरुद्ध विरोध सभा गर्नुभयो। पत्रकार महासङ्घले एउटा छानबिन कमिटी चाहिँ घटनाको अध्ययन गर्न उमित बागचनको नेतृत्वमा चाहिँ 7 सदस्यीय छानबिन कमिटी गठन गर्यो। त्यो छानबिन कमिटीले रिपोर्ट पनि केही दिन अगाडि प्रेस स्वतन्त्रता दिवसको दिन सार्वजनिक गर्यो। र यो बिचमा के गर्यो पत्रकार महासङ्घले भने घटनाको पूर्ण अध्ययन गरेर सरकारलाई हामीहरूले निरन्तर खबरदारी गर्ने काम गर्यौँ। गृहमन्त्री, सञ्चार मन्त्री समक्ष पत्रकार महासङ्घले यो नागरिक स्तरको एउटा छानबिन समिति बनाउनुहोस् भनेर खबरदारी गर्ने, उहाँहरूलाई दबाब दिने निरन्तर काम गर्दै आयो। त्यो बेलामा प्रधानमन्त्री चाहिँ बाहिर भएका कारणले उहाँहरूले प्रधानमन्त्री आएपछि आश्वासन दिने, छानबिन कमिटी गठनमा आश्वासन दिने कुरा गर्नुभएको थियो, तर यो बिचमा उहाँहरूले छानबिन कमिटी पनि गठन गरिदिनु भएन। र त्यो घटनाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने तपाईँ त्यो राज्यले चाहिँ राज्यको सबैभन्दा ठुलो कमजोरी, गृह प्रशासनको सबैभन्दा ठुलो कमजोरीका कारण त्यो दिन घटना हुन पुग्यो। किनभने राजधानी काठमाडौँमै दुई पक्षको प्रदर्शन हुने, दुई पक्षको प्रदर्शनको बीचमा दुईटा पक्ष बीच चाहिँ झडप दुईटा पक्ष बीच हुँदैन, दुईटा पक्ष बीच चाहिँ उहाँहरू बीच कुनै पनि किसिमको झैझगडा हुँदैन। तर निशानामा के पर्यो? नेपाली प्रेस पर्यो। निशानामा के पर्यो? छेउको चाहिँ टेलिभिजनको मुख्यालय पर्यो, छेउको पत्रिकाको मुख्यालय पर्यो, दृश्य खिच्न गएका सञ्चार हो
त्यसको केही समय पर जाने हो भने तपाईँहरूको केन्द्रीय कार्यालय छ, अनि त्यही नजिकै सञ्चार गृहहरूमाथि तोडफोड हुन्छ, पत्रकार जलाइन्छन्, तपाईँहरूको नवनियुक्त पत्रकार महासङ्घले काम गरेको त्यो एक्सन देखिँदैन।
छ।
अनि तपाईँहरूमाथि किन विश्वास गर्ने हामी सञ्चारकर्मीले?
होइन, सुन्नु न, एक्सन हो, सुन्नु न, एक्सन चाहिँ यस्तो हो कि पत्रकार महासङ्घ हजुर आउनुहोस्, के के गर्नुभयो यो बिचमा भन्नुहोस्।
तपाईँहरूलाई भोट हाल्न लाइन किन लाग्ने हामी? तपाईँहरू
एक्सन सुन्नु न, एक्सनको महसुस कसले गरेको छ? सुरेश रजकको परिवारले गर्नुभएको छ, होइन? खैर सरकारले हामीसँग गरेको कमिटमेन्ट अरू पुरा गरेको छैन। हाम्रो सरकारसँग अझै पनि सरकारलाई दबाब दिने, सरकारसँगको हाम्रो लडाइँ अझै जारी छ। केही दिन अगाडि सञ्चार मन्त्री चाहिँ पत्रकार महासङ्घ कार्यालयमा आउँदा पनि हामीहरूले त्यहाँ समेत सञ्चार मन्त्रीलाई एउटा खबरदारी गरेका छौँ। पत्रकार महासङ्घसँग गरिएको सुरेश रजकको परिवारको चाहिँ विषय र तोडफोड भएका सञ्चार माध्यम र पत्रकारहरूको चाहिँ लाई न्याय दिने र क्षतिपूर्ति दिने विषय खबरदार तपाईँले गर्नु भएन भने हामी तपाईँकै विरुद्ध चाहिँ पत्रकार महासङ्घ आन्दोलित हुन्छ भनेर लगातार हामीहरूले दबाब। महासङ्घ भनेको एउटा सर चाहिँ फेसिलेसन गर्ने अर्गनाइजेसन पनि त हो नि। यसले यसको प्रक्रिया भनेको दबाब, सङ्घर्ष सँगै समन्वय, यी तिनटै प्रोसिड्युरद्वारा महासङ्घले आफ्नो अभियानहरू चलाउने गर्छ र त्यो तिनटै चलाएकै छौँ सर हामीले।
तर तपाईँ पत्रकार महासङ्घ गणतन्त्रवादीको पनि होइन, राजतन्त्रवादीको पनि होइन, माओवादीको पनि होइन, काङ्ग्रेसवादीको पनि होइन, एमालेवादीको पनि होइन। तपाईँहरू पछिल्लो यो आन्दोलन जुन राज संस्था चाहिन्छ भन्ने आन्दोलन सडकमा उठिरहेको छ, यो प्रति तपाईँहरू पूर्वाग्रही भएको, आग्रही भएको, बायस भएको र यस्ता समाचारहरू किल गरेको, छेउमै त्यहाँनिर आउँदा ती सञ्चार माध्यम ठुला भनिएका सञ्चार माध्यमहरूले यी समाचारहरूलाई ठाउँ नदिएको समाचार किल गर्न पाइन्छ सर? यसमा तपाईँहरू बोल्नुभयो? यति धेरै बायस भएका छन् ठुला भनिएका सञ्चार माध्यमहरू।
यसलाई होइन, सुन्नुहोस्,
यो गणतन्त्रको विपक्षमा राज संस्था विरोधी आन्दोलन हुँदा स्पेसै छैन, उल्टो उनीहरूलाई चाहिँ भित्तामा पुर्याउने, कर्नरमा पुर्याउने काम भइरहेछ। त्यो तपाईँहरूले कहीँ मोनिटरिङ गर्नुभएको छ?
होइन, मोनिटरिङ गरेका छौँ। म यसलाई यहाँ समक्ष कसरी स्पष्ट पार्न चाहन्छु भने पत्रकारिता क्षेत्रभित्र विविध खाले हामीभित्र पनि विभिन्न समस्याहरू छन्। दक्ष जनशक्तिको अभाव छ, होइन? यो पछिल्लो समयमा जसरी गर्नुपर्थ्यो गर्न सकेका छैनौँ हामी, म त्यसमा पनि आउँला। तर 15 गतेको घटनामा पत्रकार महासङ्घले स्पष्ट रूपमा भनेको छ, राज्यले गरेको दमन, राज्यले 19-20 जना निहत्था नागरिकमाथि गोली हानेर गरेको दमनको हामी सशक्त रूपमा चाहिँ सरकारको हामी त्यसको चाहिँ आलोचना गर्छौँ। सरकारको त्यो दिनको दमनकारी कार्यको हामी घोर भर्त्सना हामीले गरिसकेका छौँ र गर्छौँ पनि। मानव अधिकार आयोगले पनि भनेको छ यसमा मानव अधिकार नागरिकको चाहिँ सबैभन्दा ठुलो चाहिँ उसका निम्ति उसको जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो त्यो नागरिक अधिकार र मानव अधिकार को सम्मान गर्न हामी राज्यलाई आग्रह गर्न चाहन्छौँ। त्यो दिनको घटनामा राज्य गृह प्रशासन चुकेकै छ, सुरक्षा विश्लेषण गर्न नसक्ने चाहिँ नालायक गृह प्रशासनको चाहिँ नालायकीपनले त्यो दिनको घटना भएको हो। त्यो घटनाको विषयमा म त्यो भन्छु। त्यसपछि जसरी यो विषय अस्ति पनि एक ठाउँमा छलफल भएको थियो, यो चाहिँ
बायस भयो क्या?
मिडिया बायस भए भन्ने जो विषय हो, मिडिया बायस भएको मलाई लाग्दैन। म एउटा कुरा चाहिँ के स्वीकार गर्छु भने सर, क्राइम रिपोर्टिङमा केही वर्ष अगाडिसम्म असाध्यै दखल राख्ने धेरै चाहिँ साथीहरू दखल राख्नुहुन्थ्यो, सञ्चार माध्यमहरूमा समाचार तुरुन्त तुरुन्तै आउँथे। तर त्यो दिन चाहिँ नेपाली मिडियाले एक हप्ता त्यो पनि प्रहरीको प्रतिवेदनपछि मात्रै चाहिँ त्यो घटनाको वास्तविकता आउनु भनेको मैले चाहिँ यसलाई कसरी हेर्ने गरेको छु भने हामीभित्र क्राइम रिपोर्टिङमा दक्षता चाहिँ भएका जनशक्तिहरूको साँच्चीकै अभाव भएको हो कि भन्ने मलाई लाग्यो। सुन्नुहोस्, त्यसो भए कारणले पत्रकार महासङ्घले सुरुदेखि यो राज्यसँग के विषयमा अझै अहिले पनि लडाइँ जारी छ भने पत्रकारहरूको दक्षता अभिवृद्धिका लागि एउटा आमसञ्चार प्राधिकरण गठन गरौँ न भन्यौँ हामीले।
होइन, मलाई लाग्छ अस्ति को नीति तथा कार्यक्रममा पनि गरिनेछ भनेर त्यो चाहिँ एउटा औपचारिकता पुरा गर्ने भाषामा मात्रै हरेक पटक चाहिँ यो नीति तथा कार्यक्रममा आउँछ। कम्तीमा दक्ष जनशक्ति उत्पादन गर्नलाई तर नीति तथा कार्यक्रममा आउँछ, तर तपाईँको चाहिँ त्यसलाई बजेटमा व्यवस्थापन गरिँदैन र प्राधिकरण गठन गर्ने विषयमा उहाँहरू कति पनि सिरियस हुनुहुन्न, न राजनीतिक दलका चाहिँ नेतृत्व, न सांसदहरू, न सरकार। जो सुन्नु न, होइन, पत्रकार महासङ्घ त अहिले पनि आम सञ्चार प्राधिकरण गठन गर्नका निम्ति महासङ्घको लबिङ दबाब सबै निरन्तर छ।
न पत्रकार महासङ्घका पदाधिकारी यसअघि भएका पनि।
तर अनि सुन्नु न, राजनीतिक दलले आम सञ्चार प्राधिकरण गठन गरिदिनुहोस् न भनेर धेरैचोटि भन्दा नगरिदिने, वास्ता नगर्ने, अनि त्यसपछि पत्रकारिता भन खत्तम भयो, बिग्रियो, के भयो भनेर ब्लेम पनि लगाउने, यो उहाँहरूको खालि डबल स्ट्यान्डर्ड कुराले बिग्रेको हो।
त्यो सर पत्रकार महासङ्घले
यो सुन्नुहोस्, तपाईँले पनि चुरो कुरोले पनि एउटा बहस आजैबाट भोलिबाटै थालौँ, राज्यलाई दबाब दिउँ। यो आम सञ्चार प्राधिकरण भनेको निकै ठुलो कन्सेप्ट, यो कन्सेप्टले कम्तीमा नेपालमा पत्रकारिता क्षेत्रभित्र पहिला तपाईँ यसो चाहिँ कल्पना गर्नु न, सायद तपाईँले ट्रेनिङ लिनुभयो कि भन्न, एनपिआई भन्ने प्रेस इन्स्टिच्युट भन्ने एउटा संस्था थियो नि, त्यो संस्थामा अहिले पनि केही समय अगाडि काम चाहिँ गरेका, मैले यति दिनको तालिम ल्याएको थिएँ भन्ने त्यो प्रमाणपत्रले निकै ठुलो चाहिँ काम गर्छ हो।
मैले ल्याएन थियो।
त्यही दक्षता अभिवृद्धि गर्नका लागि एउटा सरकारी स्तरको प्राधिकरण गठन गरौँ भन्दा उहाँहरू तयार हुनुहुन्न। यो चाहिँ मैले सँगै आम चाहिँ नेपाली मिडियाका अग्रज बुद्धिजीवी सहित सबैले चाहिँ एउटा गरेकै विषय के हो भन्दाखेरि वास्तवमा दक्ष जनशक्तिको अभाव हुँदै गएकै हो सर।
तर सर पत्रकार महासङ्घ चाहिँ हाम्रा लागि किन भन्ने के, हामीलाई कहाँ छुन्छ के?
बायस्ड हुनुपर्ने कारण के छ त? छैन नि।
अहिलेसम्म हामी जस्ता स्वतन्त्र पत्रकारहरू झन् युट्युबमा काम गर्ने त युट्युबे, हामीलाई तपाईँ पत्रकार भनेर सम्बोधन कहीँ हुँदैन, हामी युट्युबे हो, हामी युट्युबे हुनुमै गर्व छ होइन।
पत्रकार महासङ्घ कहाँ छुन्छ? होइन होइन होइन, सुन्नुहोस्।
आज युट्युबले नै यत्रो चाहिँ बहसको फोरम चाहिँ निर्माण गरेको छ। आज के गर्ने के नगर्ने, कुन व्यवस्था ठिक कुन व्यवस्था गलत, कुन व्यक्ति ठिक कुन दल ठिक, ठुलो डिस्कोर्सको विषय युट्युबले गराएको छ। मै हुँ भन्ने सञ्चार माध्यममा काम गरेका, ठुला सञ्चार माध्यममा काम गरेका ठुला पत्रकारहरू पनि आज युट्युबमा झरेका छन्, युट्युबे भएका छन्, जसले युट्युबे भनेर आरोप लगाउँथे, त्योमा हामीलाई गर्व छ। अब कुरो कहाँ हो भने पत्रकार महासङ्घले हामी जस्ता युट्युबेको लागि त सोध्छ कि सोध्दैन थाहा पनि छैन। समग्र पत्रकारहरूको दक्षता बढाउनका लागि के कार्यक्रम गर्यो? पत्रकार महासङ्घका पदाधिकारी देश विदेश घुम्ने, पैसा खर्च गर्ने बाहेक केही पनि देखेनौँ कि हामीले। पत्रकारिताको दक्षता वृद्धि गर्नका लागि तपाईँले ब्ल्याक एन्ड व्हाइटमा भनिदिन सक्नुहुन्छ यो यो काम गर्यो, त्यसकारण हामीले पत्रकार महासङ्घको नेतृत्वमा बस्ने हामीलाई अधिकार छ, अर्को आउने अधिकार छ, चुनावमा हामीले भोट माग्ने अधिकार छ। हामी त भोट हाल्ने रबर स्ट्याम्प मात्रै भयौँ क्या सर, के गर्नुभयो?
अब सुन्नुहोस्, पहिला म यो युट्युब के यस्ता भाष्यको को कोले निर्माण गरेका हुन्, सुन्नु न।
त्यो हामी पीडित हो युट्युबबाट, तर हामीलाई गर्व छ
तर एउटा कुरा के हो भनेदेखि पत्रकार महासङ्घभित्र अस्ति पत्रकार महासङ्घको महासचिव रामप्रसाद दाहाल, म, हाम्रो कोषाध्यक्ष चाहिँ रामकृष्णजी लगायत हामीहरू केही केही एउटा चियागफमा हामीहरू त्यहाँ सल्लाह पनि गर्दैथ्यौँ। यो न्यू मिडिया वास्तवमा प्लेटफर्म चाहिँ पहिला पहिला जुरुक्क निस्किएर मनमा भएको कुरा सर्लक्क बाहिर निस्केर सडकमा भनिहाल्ने, भाषणमा भनिहाल्ने प्रचलन थियो। अहिले के हो, बहस गर्ने र विचार चाहिँ अभिव्यक्त गर्ने सबैभन्दा ठुलो प्लेटफर्म चाहिँ सामाजिक सञ्जाल भएका छन्, चाहे त्यो युट्युब होस् चाहे अरू होस्। अनि मूलधार भनेको म त चाहिँ सबभन्दा भ्युज बढी हेर्नु न, आज चाहिँ हिजो मूलधार भनिएका मूलधारको प्रतिनिधित्व गर्ने सञ्चार माध्यमहरूको आज मार्केटिङ घटेको छ, आर्थिक रूपमा खस्कँदो छ। अब मूलधारको प्रतिनिधित्व विस्तार चाहिँ युट्युब च्यानल, साना लगानीका स्वरोजगारमूलक मिडियाहरू चाहिँ चुरो कुरो जस्ता मिडियाहरूले त्यो प्रतिनिधित्व विस्तार गर्दैछन्। त्यसकारण तपाईँले कति पनि युट्युबे के भन्ने यस्ता यो चाहिँ भाष्य सुन्नु न नै भाष्य निर्माण गरिएका छन् नि।
होइन, हामीलाई त्यो छुँदैन क्या सर।
म चाहिँ यस्ता यो भाष्यको पक्षमा म बहसै गर्दिनँ।
हामी पत्रकार हो कि होइन यसको परिभाषा चाहिँ हामीलाई चाहियो।
सुन्नु, पत्रकार हो, तपाईँ पत्रकार हो, किनभने तपाईँ सूचना विभागमा राज्यको पोलिसी, राज्यको नियमभित्र बसेर तपाईँ दर्ता भएर बकाइदा तपाईँ प्रेस काउन्सिल मा पनि सूचीकृत भएर तपाईँ चाहिँ म पत्रकार आचार संहिता मान्न तयार छु, म पत्रकार आचार संहिता र नेपालको सम्पादकीय नीति अनुरूप चाहिँ म मेरो मिडिया चलाउन तयार छु भनेर तपाईँ कमिटमेन्ट गरेर चलाएको संस्था हो। त्यसो भएको कारणले तपाईँ नेपालको चाहिँ एउटा सञ्चार माध्यम हो।
त्यो चाहिँ सबै साथीहरूलाई समेट्ने गरी, सुन्नु न सुन्नु न सुन्नु न, महासङ्घको पोलिसी म भन्दैछु, ती सबै साथीहरूलाई समेट्ने गरी कति झन्डै मलाई लाग्छ 4000 4500 कति चाहिँ अनलाइन सञ्चार माध्यम पुगिसकेका छन् होइन।
यसका बारेमा महासङ्घको पोलिसी खोइ त
हामीहरूको प्रतिष्ठान 42वटा प्रतिष्ठान होइन, त्यसै गरी 10-11वटा एसोसिएट संस्था हाम्रा छन् नि। अब अहिले नयाँ चाहिँ सङ्गठित हुँदै गरेका साथीहरूसँग पनि पत्रकार महासङ्घ आउँदैछ, उहाँहरूसँग पनि हामीहरू जोडिँदैछौँ, कतिपयसँग सहकार्य गर्दैछौँ, कतिपयसँग वार्ता गर्दैछौँ, कतिपयसँग छलफल संवादद्वारा यो जोडिने सहकार्य गर्ने र नेपालभरका सबै मिडियाहरू आम चाहिँ सञ्चार माध्यमहरू जति छन् ती सञ्चार माध्यमका सबै साथीहरूलाई पत्रकार महासङ्घ यही त हो अम्ब्रेला होइन। नेतृत्वमा आउनु जानु त गौण कुरा हो सर। भोलि तपाईँ पनि पत्रकार महासङ्घको नेतृत्वमा पुगेर पत्रकार महासङ्घ हाँक्नुहुन्छ, म जम्मा 3 वर्षका लागि साथीहरूले चुनेको न हो, यो गौण कुरा हो। तर पत्रकार महासङ्घ भन्ने जीवन्त संस्था, यो संस्था चाहिँ अप्ठ्यारोमा के गरिस् भन्नुहुन्छ, यो संस्थाले के गर्छ भन्ने कुरा पत्रकार महासङ्घ पुग्ने साथीहरूलाई थाहा छ।
सर, यो त हामीले
त्यहाँ सुन्नु न, त्यहाँ को साथी पुग्नुहुन्छ थाहा छ? दिनको 10 जना 12 जना, म झन्डै 3 घन्टा 4 घन्टा पत्रकार महासङ्घ पुग्छु, 8 जना 10 जना 11 जना 12 जना साथीहरू पुग्नुहुन्छ। मिडियामाथि, मिडिया उद्योगमाथिको सङ्कटको हामी कहिले बहसै गर्दैनौँ, खालि दलीयकरण आदि इत्यादि भन्छौँ। ठिक हो, पत्रकारिता सुध्रिनुपर्छ, यहाँभित्र यावत खालका समस्या छन्, तर मिडिया जगतमा देखिएको आर्थिक सङ्कटले गर्दा पत्रकारहरूमा परेका ठुलो समस्याको बहस अब जरुरी छ।
त्यो महासङ्घले गरेको छ।
दिनको छ हो, सुन्नु न, हो, दिनको 8 जना, हो
कति पत्रकार पलायन भए, यहाँ बाँच्न सक्ने अवस्था छैन। आफै स्वरोजगार भएका हामीलाई चलाउन हम्मे हम्मे छ एउटा आर्थिक कारणले।
हो हो
अर्को चाहिँ ठुला सञ्चार माध्यमहरू धराशायी छन्, काम गर्नेहरूले तलब पाएका छैनन्, पत्रकारका समस्या छन्, अब क्षमताका दक्षताका कुरा छन्।
हो हो
यहाँ अब एआईको जमाना आइसक्यो, पत्रकारिता अपडेट हुँदै गइसक्यो, परिष्कृत हुँदै गइसक्यो, त्योसँग जुझ्न सकेन भने काम गर्न सक्ने अवस्था छैन, कैयौँले देश छोडिसके।
हो हो।
अब यी पत्रकारका पीडा छन्, सञ्चार गृहका पीडा छन्, साना पत्रकारिताका पीडा छन्, ठुला पत्रकारिताका पीडा छन्। यो सबैलाई महासङ्घले कसरी सम्बोधन गर्छ, के छ पोलिसी?
पत्रकार महासङ्घले यी सबै मिडिया उद्योगमाथि देखिएको समस्या निराकरणका निम्ति र पत्रकारिता क्षेत्रको बृहत्तर सुधार र प्रवर्धनका निम्ति हाम्रो धुलिखेल बैठक पहिलो बैठकबाटै अध्यक्षको चाहिँ 3 वर्षे चाहिँ कार्ययोजनामै यी विषयहरू समेटेर आएका छन्। हामी सरकारसँग चाहिँ यो विषयमा कसरी संवाद गर्छौँ, के पोलिसी बनाउन लाउँछौँ, मिडिया सम्बन्धी कानुनहरू निर्माणमा सरकारसँगको सम्बन्ध कस्तो बनाउँछौँ, सञ्चार मन्त्रालय र चाहिँ सदन सभामुख संसद सचिवालयसँग कसरी लबिङ गर्छौँ सहितका यी आम रूपमा विषयहरू समेटिएका छन्। हेर्नुहोस्, यो सङ्कट त असाध्यै ठुलो सङ्कट छ, तर तल चाहिँ मोफसलका रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइनदेखि यो चाहिँ मूलधारमा बसेर स्वरोजगार साना तथा मझौला लगानीका स्वरोजगार मूलक मिडिया चलाउने तपाईँहरू र ठुला चाहिँ बिग हाउसहरू सबैमा देखिएको आर्थिक सङ्कटले ठुलो एउटा अप्ठ्यारो स्थिति सिर्जना गर्दैछ। त्यो सम्बोधन गर्नका निम्ति अभिभावक त मुलुकको अभिभावक सरकार हो नि त।
अब यो अनलाइन टिभीहरूलाई पनि लोक कल्याणकारी विज्ञापनका लागि अनलाइन टिभीहरू दर्ता भएको छौँ हामी सूचना विभागमा, प्रेस काउन्सिलमा हामी सूचीकृत छौँ, तर हामीलाई लोक कल्याणकारी विज्ञापनको अधिकार पनि छैन, त्यो हामी त्यसमा परेका पनि छैनौँ।
त्यो सरकारलाई हो
यसका लागि तपाईँहरू पहल गर्न सक्नुहुन्छ।
पहल सुन्नुहोस्, हो सरकारसँग दुईटा कुरा
अर्को एउटा तपाईँलाई महत्त्वपूर्ण कुरा भन्छु, एउटा कुरा हामी युट्युब चलाउनेहरू रेभिन्यूको भरमा बाँचिराखेका छौँ।
हो
हामीले रेभिन्यू मार्फत कमाएको पैसा जब नेपालमा आउँछ 5% कर सरकारले अटोमेटिक काट्छ।
हो हो
त्यो काटिसकेपछि त हामीलाई सुरक्षाको ग्यारेन्टी हुनु पर्यो नि।
हो
हाम्रो कहिले मोनिटाइज जान सक्छ, कहिले हाम्रा समस्या हुन सक्छन्, कहिले आर्थिक समस्या हुन सक्छन्। खोइ हामीबाट चाहिँ खाने, हामीलाई नहेर्ने, यो बारेमा तपाईँहरू कहिले बोल्नु भएको छ?
हो
तपाईँहरूको मिटिङमा यो कुरा राख्नुहुन्छ?
राख्छौँ। सुन्नुहोस्, विज्ञापन बोर्डसँग सुन्नु न, विज्ञापन बोर्डसँग हाम्रो चाहिँ अहिलेको कार्य समितिका अध्यक्षसहित हामीहरूको अस्ति झन्डै 2 घन्टा लामो छलफल भयो।
हाम्रो 5% ट्याक्स काटिदिन्छ।
यो अहिले त अब अध्यक्ष नयाँ चयनको प्रक्रियामा हुनुहुन्छ। उहाँहरू 12 अर्बको विज्ञापन बजारमध्ये होइन झन्डै 4 अर्बको सरकारी विज्ञापनको बजार छ। कम्तीमा मिडिया पाल्लिने त विज्ञापनबाट हो नि, यसमा कम्तीमा एउटा नीति बनाएर जाउँ न भनेर त्यो नीतिको विषयमा उहाँहरूसँग हामीहरूले छलफल गरेका छौँ। त्यसै गरी लोक कल्याणकारी विज्ञापन, यही भएर यो राज्यको चाहिँ यो व्यवहार देखेर होइन कहिलेकाहीँ दिगदारी पनि महसुस हुन्छ। तपाईँको औपचारिकताका लागि नीति तथा कार्यक्रममा अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन दिइनेछ भनेर आउँछ, तर गयो सञ्चार मन्त्रालयलाई, ए मन्त्रीज्यू सचिवज्यू कम्तीमा बजेट त पठाइदिनुहोस् न, सूचना विभाग, प्रेस काउन्सिल कहाँ मार्फत खर्च गर्ने हो होइन, अनलाइनहरूको पनि सूचीकरण अथवा वर्गीकरणको व्यवस्था गरिदिनुहोस्, कम्तीमा गरौँ न भन्दा अर्थले बजेटै दिँदैन। बजेटै किन नीति तथा कार्यक्रममा हाल्नुभयो? आम सञ्चार प्राधिकरण चाहिँ गठन गर्ने विषय किन हाल्नुभयो नीति तथा कार्यक्रममा? नगर्ने हो भने भन्यो उहाँहरू कानमै यो तयारै हुनुहुन्न। कम्तीमा हाम्रो राजनीतिक नेतृत्व पनि मिडिया क्षेत्र विकास, लोकतन्त्रको पहरेदार, यो चाहिँ बहस गर्ने, आम रूपमा बहस गर्ने र नागरिकलाई सुसूचित गर्ने मिडिया क्षेत्रको विकास चाहिँ बिना लोकतन्त्र र चाहिँ यो संविधानसहित समग्र सिस्टमको बृहत्तर हित हुँदैन भन्ने कुरा उहाँहरूको कानमा तेल हालेर बसेको कम्तीमा उहाँहरूको कानको चाहिँ अब जाली खोल्नुपर्ने अवस्था आएको छ सर।
भनेपछि तपाईँको
यसका निम्ति ठुलो एउटा अभियानै चलाएर उहाँहरूलाई दबाब दिनु
यो कार्यकालमा महासङ्घले यावत कुरा गर्नेछ, आशा गरौँ।
गर्छ, गर्छ, पक्का गर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि केही आफ्नै कुरा र केही यहाँका कुरा हामीले यो साटासाट गर्ने यो अवसर यहाँले दिनुभयो।
हस् ल,
पक्कै पनि हाम्रा समस्याहरू यहाँले महासङ्घमा जोरदार ढङ्गले उठाइदिनु हुनेछ र महासङ्घमाथि उठेका प्रश्नहरूलाई अथवा लागेका केही न केही दागहरू छन्, यसलाई मेटाउने यहाँहरूको यो अहिलेको कार्यकाल सफल हुनेछ भन्ने हामीले आशा ल्याएका छौँ। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, म पनि चुरो कुरो यो एकदम चलेको, नाम चलेको अनलाइन टेलिभिजन मलाई थाहा छ। यो चुरो कुरोमा आएर पत्रकार महासङ्घ र यो मुलुकको पत्रकारिता मुभमेन्टका विषयमा केही आफ्ना धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति म तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र यो चुरो कुरोको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हस्, यहाँलाई हार्दिक हार्दिक धन्यवाद, आभारी छु।
हस्, धन्यवाद।
हस्।